यो कागजभरि जताततै, बरु रवि लामिछाने कहाँ भेटिन्न भने देखिन्छ कागजमा है, होइन? अनि त्यसपछि हुँदा हुँदा गयो, यहाँ हेर्नुहोस्, रवि लामिछानेको हकमा 78/2/6 गते सहकारी संस्थाको चेक नम्बर यतिबाट 50 लाख रुपियाँ गण्डकी विकास ब्याङ्क मार्फत लगेको यो लाइन लाइन छ।
गगन थापाज्यू, यो भिडियो उहाँसम्म पुर्याइदिनुहोस् र तपाईँलाई लाज नलागोस्।
के भन्नुहुन्छ?
हिजो बोलेको तपाईँको मुख आज कहाँ गयो? थुक्क थापाको छोरा भएर ना मोर्चा नबन।
छोडिदिनुहोस् मलाई, सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न। कहिलेसम्म सक्नुहुन्न भने जबसम्म मैले इमान गुमाउन्न। इमान गुमाएको दिनमा मलाई तपाईँ चाहिँदैन, एउटा कुनै नि भुसुनाले ढालिदिन्छ मलाई। मसँग केही चिज छ भने त्यो इमान हो, तपाईँले नदेखे पनि।
हिजो गगन थापाले नै यसको विरुद्धमा के बोलेको थियो तपाईँ आफै भन्नुहोस् त। सरकारले यो ल्यायो ऊ ल्यायो, बोल्ने अधिकार बन्द, आज किन यो मौन छ?
आजको दिनमा सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो, तर के पनि भेटिएन। र हामीले उठाएको कुरा सारा गलत साबित भए। त्यो त हाम्रो लागि, मेरो लागि राजनीतिक विषय त हुने नै भयो, सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय होला।
प्रमाण छैन भने राजीनामा दिन्छु, राजीनामा दिएको खोइ त?
होइन?
संसदमा जान लाज लाग्दैन तिमीलाई? लाज लाग्दैन? खोइ तेरो राजीनामा, खोइ तेरो राजीनामा,
हतार हतार प्रतिशोध साध्दै मान्छे समाउने अनि सेटिङ मिलाउने, हामीमाथि प्रतिशोध साध्ने मान्छेहरूको अनुहार चिनेको छु, देखेको छु, सर्लकै चिन्छु म। तर ढुक्काउनुहोस्, हामी तपाईँमाथि प्रतिशोध साध्दैनौँ, किनकि लोकतन्त्रले प्रतिशोधलाई स्वीकार गर्दैन। हामी लोकतान्त्रिक दल हौँ, लोकतन्त्रलाई मान्छौँ। विधिले जे भन्छ, कानुनले जे भन्छ, त्योभन्दा दायाँ बायाँ हामीबाट हुँदैन।
खै कहाँ गयो रेलगाडी, कहाँ गयो ग्यास, कहाँ गयो पानी जहाज?
होइन,
भ्रष्टाचारै भ्रष्टाचार।
प्रधानमन्त्रीले पानी जहाज ल्याउँछु भनेर जिस्काउनु भयो भनेर कागजको पानी जहाज बनाएर सामाजिक सञ्जालमा राख्ने युवक होसियार। समानुपातिक समावेशी सिद्धान्तका खिलाफमा कानुन बनाइयो भनेर मन्त्रीलाई सामाजिक सञ्जालमा प्रश्न गर्ने होसियार। म त भन्छु प्रधानमन्त्रीकै पार्टीभित्र त्यहाँभित्र रहेर फरक मत राख्ने साथीहरू पनि होसियार। किनकि सम्माननीय सभामुख महोदय, यहाँ अब कोही पनि सुरक्षित छैन, यहाँ कोही पनि सुरक्षित छैन।
रवि लामिछानेसँग संसद मात्रै होइन, एउटा सिङ्गो टिम जुन चाहिँ अहिले दुई तिहाईको सरकार भनेर मचिरहेको थियो नि, यिनीहरू डराएका हुन्।
सांसद पद फुकुवा हुनुपर्थ्यो होइन?
हुनुपर्थ्यो, अरूको भएको छ भने उसको किन नभएको? झुटो कुरालाई पनि 100जना मिलेर यो सत्य हो, सत्य हो, सत्य हो भने मानिसको विवेक के जान्छ भने यो सत्य नै होला भनेर जान्छ कि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ धर्मगुरु महावीर थापा हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
देश
के छ गुरु, आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो, देशको दुर्घटना यस्तो छ, के को आराम भन्नु?
हजुर, लगभग लामो समयपछि 4-5 महिनापछि संसद खुल्यो, तर संसद अध्यादेश मार्फत अगाडि बढ्न लागिरहेको थियो। चौथेर विरोधपछि संसद त खुल्यो, संसद पद त निलम्बन भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संसद चल्नुभन्दा केही घन्टा अगाडि सभामुखलाई चाहिँ उनले आफ्नो मेरो पद फुकुवा गरिदिनु पर्यो भनेर चाहिँ जुन आफ्नो निवेदन दिनुभएको छ। अब के होला, यो कसरी अगाडि बढ्ला? संसद के रवि लामिछाने संसदतिर छिर्नै नपाउने हुन् कि क्या हो?
होइन, उनीहरू डराएका हुन्। रवि लामिछानेसँग संसद मात्रै होइन, एउटा सिङ्गो टिम जुन चाहिँ अहिले दुई तिहाईको सरकार भनेर मचिरहेको थियो नि, यिनीहरू डराएका हुन्।
रविदेखि डराएका हुन् यिनीहरू?
अफकोर्स यदि रबिसँग नडराएको भए उसलाई छिर्न किन प्रतिबन्ध लगाइयो? होइन,
सांसद पद फुकुवा हुनुपर्थ्यो होइन?
हुनुपर्थ्यो, अरूको भएको छ भने उसको किन नभएको? कारण के हो? कारण त माग्न पाइयो नि। यदि न्यायोचित सरकार हो, राज्य हो र संसद भवन हो भने सबैको कुरा सुन्नु पर्यो नि त।
तर यस्तो यति सजिलैसँग फुकुवा होला जस्तो त लागेको छैन। सभामुखले के भन्नुभयो, तपाईँ विरुद्ध मुद्दा चले होइन र भनेर यसरी टारिदिनु भयो नि।
त्यस्तै त अन्य के अरे सभा अन्य संसदहरूमाथि पनि त यस्तै मुद्दा चलेको थियो त। उहाँहरूको विरुद्धमा किन सभापतिले भन्नु भएन, सभामुखले किन भन्नु भएन, रबिको मात्र किन?
हजुर,
क्वेसन बारम्बार यहीँ मात्रै दोहोरिन्छ कि रबिको मात्र किन?
अब जुन निवेदन दिनुभएको छ रवि लामिछाने, के त अब फेरि संसद खुल्दैछ, अब त्यतिन्जेलसम्म चाहिँ के रवि लामिछानेको अब जुन संसद पद जुन निलम्बन भएको छ त्यो फुकुवा हुनुपर्छ कि पर्दैन होला, तपाईँलाई के लाग्छ?
यथार्थ रूपमा भन्यो भने हुनुपर्छ। कानुनी राज्यमा अन्य संसदहरूलाई गरेको व्यवहार र उहाँलाई पनि सम्मान दिने हो भने हुनुपर्छ। त्यति मात्र नभएर जुन बेलाको निर्वाचनमा सबैभन्दा अत्याधिक धेरै मत लिएर जित्ने व्यक्ति पनि रवि नै हुन्।
हो।
भनेपछि जनताको महत्त्वकाङ्क्षी व्यक्ति त रवि रहेछन् भन्ने कुरा त प्रश्न यहाँ पनि दर्शाइसकेको कारणले गर्दा पनि रविलाई दिनु पर्थ्यो।
तर दिँदैनन्, यो मैले भनिसकेको छु तपाईँहरूलाई, दिँदैन दिँदैन।
दिँदैनन् होइन, तर यिनीहरूलाई अब संसद लामो समयपछि खुल्या थियो। संसद राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले होइन हामीलाई चाहिँ समय पहिला नै चाहिन्छ, आकस्मिक समय चाहिन्छ, हामी बोल्छौँ भने हाम्रो आवाजहरू हाम्रो माग राख्छौँ भनेका थिए। तर सभामुखजीले चाहिँ उनीहरू उठेर विरोध गरेका थिए। त्यहाँ जुन सभा तिनी सांसदहरूको आवाज नसुनेपछि जुन आफू अगाडि बढ्नुभयो सभामुख र प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई बोल्ने समय दिनुभयो र त्यसको विरोधमा 15 मिनट प्रधानमन्त्री केपी शर्माजीको बोली नै सुन्न चाहेनन्, बाहिर निस्के, विरोध गरे। यसलाई कसरी हेर्नु भएको छ?
सही गरे। यो झुटो कथा कति सुन्नु, गाना मात्रै, यथार्थ सत्य केही पनि हुँदैन होइन। त्यति मात्र नभएर तपाईँलाई
होइन, तपाईँ भन्नुहुन्छ देशको प्रधानमन्त्रीको त्यो बोलीलाई एउटा झुटो कथा भन्नुहुन्छ, देशको समृद्धि, देशमा विकास निर्माणका कुराहरू त्यहाँ वाचन गर्न जानुभएको थियो त्यहाँ।
हो के वाचन गरेर के प्राप्ति गरेका छौँ त जनताले? प्राप्ति खै त होइन। तपाईँहरूकै मिडिया मार्फत मैले बोलेको थिएँ, गालीको ताली त यति धेरै आएको थियो नि त, दुईजना व्यक्तिको मृत्यु अवश्य छ भन्दा हो, कुनै एउटा जीवित व्यक्तिलाई, एउटा सभासदलाई संसदमा गएर बोल्न नदिनु पनि जीवित मार्नु हो कि त्यो पनि मृत्यु हो? खै बुझेको नेपाली जनताले बुझेको खै? अनि जनतालाई गाली गर्यो भने हामीले गाली गर्यो भने बुझेको खै?
तपाईँले देशको प्रधानमन्त्री बोलिरहेकोलाई त्यसलाई झुटो ऊ भन्नुहुन्छ होइन?
हो त, सत्य होला भनेर त उहाँलाई त्यत्रो मत दिएर जनताले जिताएको होइन त। खै कहाँ गयो रेलगाडी, कहाँ गयो ग्यास, कहाँ गयो पानी जहाज?
होइन, 15
भ्रष्टाचारै भ्रष्टाचार।
उहाँले भन्नुभयो सकेसम्म मैले देखे अनुसार त भ्रष्टाचार गर्नै दिन्न, अनुहारै हेर्दिनँ भन्नुहुन्छ।
कसको अनुहार हेर्नुहुन्न?
भ्रष्टाचारीको
पालेर राखिराख्नुपर्छ सबैलाई,
पालेर राख्नु भएको छ?
सबैलाई पालेर राख्नुपर्छ त।
खै कहाँ पाल्नुभयो?
उहाँकै प्रधानमन्त्री क्वार्टरमा अहिलेका मन्त्रीहरू कुन चाहिँ चोखा छन्, कुन चाहिँ अभियोग लागेका नलागेका चोखो दुधले नुहाएका मन्त्रीहरू छन्?
होइन, किन अनुहारै हेर्दिनँ भन्नुहुन्छ होला त? के होला यो खास?
त्यो उहाँले ठ्याक्कै उल्टो भन्नुहुन्छ कि जसको अनुहार के अरे बढी हेर्नुहुन्छ त्यो चाहिँ हेर्दिनँ भन्नुहुन्छ होइन। पानी जहाज चलाउँदै चलाउनुहुन्न होइन, पानी जहाज ल्याउँछु भन्नुहुन्छ, घर घरमा ग्यास ल्याउँदै ल्याउनुहुन्न, ग्यास ल्याउँछु भन्नुहुन्छ होइन।
कतिले भन्दैछ,
पोखरा पुगेपछि त बागलुङ त पुगिहाल्छ नि ट्रेन भन्नुहुन्छ होइन। उहाँको कुरालाई ठ्याक्कै नेपाली जनताले उल्टो उल्टो गरेर बुझ्यो भने ठ्याक्कै मिल्छ।
तर कतिले भन्दैछन् भ्रष्टाचारहरूलाई भ्रष्टाचार गर्नै दिन्न, भ्रष्टाचारीहरूका फाइल खोल्ने क्रममा चाहिँ भ्रष्टाचार फाइलै फाइल हेर्दै हेर्दै जाँदाखेरि कतै कतै आफ्नै अनुहार देखिनाले पनि तर्सिन लागेका हुन् यिनीहरू भन्ने कुरा गरिरहेको छन्। तपाईँलाई के लाग्छ?
हो त, ऐना उहाँ आँखा अगाडि नै उभिराखेको छ, उहाँले त्यो दृश्य देख्नुहुन्छ, बिहान उठ्नुहुन्छ आफ्नै दृश्य आफै हेरेर झटङ्ग तर्सिनुहुन्छ होइन।
ए तर्सिन्छन् हो?
हो हो, त्यसैले त यति सत्ता मोह हुनुहुन्छ त होइन। अरूको हातमा हातगडी लगाएको देखेर कतै मेरो हातमा पनि लाग्ने होइन भनेर सोच्नुहुन्छ, किनकि त्यो जीवन कालकोठीमा बिताएको जीवन, आफ्नै टिचरलाई मारेर 14 वर्ष बिताएको जीवन त उहाँले सम्झिनु भएको छ नि
तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले लामो समयपछि बल्ल तल्ल संसद खुलेको छ, डटेर खटेर आफ्नो आवाज राख्नु पर्थ्यो नि। 15 मिनटको लागि ओलीजी बोल्ने बेला चाहिँ संसदै छोडेर बाहिर निस्किने, फेरि ओलीजी सक्ने सक्ने बोलेर सिद्ध्याउने बेलासम्म फेरि खुस्लुक्क भित्र छिर्ने लुरुक्क परेर।
होइन। यो कस्तो छ भने अन्य तपाईँहरूले पनि धेरैचोटि देख्नुभयो, संसदलाई अवरोध गरेको थिए, हो हल्ला गरेर बोल्नै नदिएका थिए, तर उनीहरूले त एउटा स्वाभिमान त देखायो नि त, हामी यसलाई बहिष्कार गर्छु, बाहिर जान्छु।
हो, यो शान्तिपूर्वक बहिष्कार हो यसलाई।
हो, शान्तिपूर्ण बहिष्कार हो यो। शान्तिपूर्ण बहिष्कार नै संसारको सबैभन्दा ठुलो बहिष्कार हो। यसलाई अब यो देशको सरकारले त राम्ररी बुझ्दैनन् होइन। यहाँ त चिच्याएर बोले जेल हालिन्छ, चुप लाएर बोल्यो बिस्तारै बोल्यो भने सुन्दै सुन्दैन। यो देश यस्तो भइराखेको छ,
अब के त, अब जुन कतिले भन्दै थिए बाहिर माओवादीले त्यति राम्रो साथ दिएन अरे के, राजसभालाई जुन सडकमा हुँदा राजसभाले रवि लामिछानेलाई प्रतिशोध गर्यो, राजनीतिक प्रतिशोध गर्यो, लखट्यो भनेर चाहिँ बाहिर सडकमा चाहिँ आवाज उठाउने, संसदमा चाहिँ माओवादीका नेताहरू चुइक्क लागेर नबोल्ने, किन हो यस्तो? के होला?
भित्री कुरो मिलिसकेको छैन, मिलिसकेका छैन क्या।
मिलिसकेको छ यिनीहरूको, चोचो मोचो मिल्यो, मिलेको छैन।
मिलि नसकेर रासोपासँग भित्री कुरा नमिलिसकेका कारणले गर्दाखेरि मोहन हो हो हो।
ए राजसभासँग मिलेको छैन भित्री कुरा, मिल्नुपर्छ, मिलेपछि टटेर खट।
जब यिनीहरूको मध्यरातमा सम्झौता हुन्छ नि, तब मात्र फेरि बोल्न थाल्छन्, ओ यो ऊ भनेर।
संसदमा कतिले भन्दै थिए हेर्नुहोस् त, 5-6 महिना चाहिँ बल्ल तल्ल संसद खुलेको त त्यहाँ त हानाहान कुर्सी कुटाकुट मारामार गर्छन्, यहाँ अब बवन्डर हुन्छ, भ्रष्टै भ्रष्टको सरकार भनेर विपक्षीहरूले कराइरहेको थिए, उफ्रिरहेको थिए, खै केही पनि भएन।
अनि विपक्षी कुन चाहिँ चोखो छन्?
कुन चाहिँ विपक्षी चोखो छन् र यहाँ त्यहाँ यो होला भनेर तपाईँले सोच्नु भएको छ? कुन चाहिँ चोखो छन् त्यहाँ? आफ्नो अनुहार हेर्दा आफ्नै तस्बिर देख्छन्,
हो
अरूको हातमा हातगडी देख्दा उनीहरू आफै तर्सिन्छन्।
हो
अगुल्टोले हानेको बाघ बिजुली चम्किँदा तर्सिन्छ भने यिनीहरू तर्सिराखेको हो। नभए त्यसरी बाहिर बाटोमा बोल्ने आवाज किन संसदमा बोल्दैन त?
तर्सिरहेको छन् होइन? हो
क्वेसन यहाँनिर छ।
हो।
नेपाली जनताले गहिरो गरेर बुझ्नुपर्छ, हैन? जबसम्म नेपाली जनतामा यो बुझ्ने विवेक हुँदैन तबसम्म यो देश कहिले परिवर्तन हुँदैन र यो देशले उच्च गति कहिले उच्च गतिमा कहिले दौडिन सक्दैन।
हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सोनिम वाग्लेजीले के भन्नुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राजनीतिक प्रतिशोधात्मक तरिकाले लखटियो, आफूले खनेको खाल्डोमा आफै पर्ने अवस्था आउँदैछ, अब तिमीहरूको दिन पनि आउँछ भन्नुभयो। के अब तिनीहरूको पनि दिन कहिले आउने अब?
हो, आउँछ, छिट्टै आउँछ।
खै
मैले त भनिराखेको छु त, खै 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 भने तपाईँको एउटा भात पकाउनलाई चामल केलाउनुपर्छ, कुकरमा हाल्नुपर्छ, सिटी लाउनुपर्छ, त्यसको लागि टाइम लाग्छ। यो पनि टाइम हो, भर्खरै उम्रिँदै गरेको दल हो।
हो
यिनीहरू त 4 वर्ष पनि भएका थिएनन् बिचराहरू।
भएको छैन।
हेर्न दिनुहोस् न, हेर्दै जानुहोस् न, हेर्दै जानुहोस् न, अबको आउने मैले भनेको छु त।
के त अब राजसभा चाहिँ आगो तरिकाले डटेर खटेर अगाडि बढ्छ, विरोधमा उत्रिन्छ,
अफकोर्स उत्रिनै पर्छ, कि मृत्यु चाहनु पर्यो, कि मृत्यु चाहनु पर्यो, कि त उठेर खटिनु पर्यो, दुईटामा एउटा उठ्नै पर्यो।
उत्रिनै पर्छ। भ्रष्टको भ्रष्टको विरुद्ध उठ्नै पर्यो होइन, साहस लिनै पर्यो।
हो, नउठे उहाँहरूकै पतन छ। त्यो त चोइस उहाँहरूको हातमा छ कि।
त्यसो पछि हट्नुहुन्न होइन।
हो, हटे घाटा उहाँहरूलाई नै हो।
अब जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति 3 जिल्लाबाट जुन धरौटीमा निस्किसक्नु भएको छ यतिखेरको समयमा, अब 2 जिल्लाबाट के हुन्छ होला? किन यति ढिलो भयो होला? कतिले भन्दा किन अल्झाइरहेको रविजीलाई भन्ने कुरा गरिरहेको छन्, तपाईँलाई के लाग्छ?
मुद्दाको बारेमा तपाईँ भन्दै हुनुहुन्छ होइन?
हो,
यो त उहाँहरूले जति सक्दो लम्बाउन खोज्नुहुन्छ के, 84सम्म यो मुद्दा लम्बिन्छ, हेर्दै जानुहोस्।
84सम्मै अझ 2-2.5 वर्षभन्दा बढी छ।
यो त केही पनि होइन भने 84सम्मै यो मुद्दा लम्बिन्छ र रविलाई एउटा न एउटा दोष लाएर अड्काइराख्न चाहेका हुन् यिनीहरूले, किनकि रविको हितमा जति जनता छन् यिनीहरू बिस्तारै निराश। अब आज उसले पनि झुटो कस्तो हुन्छ भने एउटा झुटो कुरालाई पनि 100जना मिलेर यो सत्य हो, सत्य हो, सत्य हो भने मानिसको विवेक के जान्छ भने यो सत्य नै होला भनेर जान्छ कि।
हो,
त्यही नै प्रमाणित गर्न खोजिरहेको, ठ्याक्कै त्यही प्रमाण हो हो
रविलाई त्यसरी नै लखट्न खोजियो होइन, चोर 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 भन्दा सबैले चोर भने चाहिँ लास्टमा हो कि चोर भन्ने त्यो अवस्था बन्न थाल्यो होइन।
हो हो,
तर त्यो चोर प्रमाणित हुँदैन होइन, चोर वास्तविक चोर यदि चोरेका छैनन् भने हुँदैन होइन, लागेको खाएको छैन भने हुँदैन।
हुँदैन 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 हुँदैन, न्यायालय छ।
अदालत छ होइन, न्यायालय छ, न्यायालयमाथि पूर्ण रूपमा विश्वास गरेका छन्।
हो,
अब जुन यो अहिले यतिखेरको यो 2/3 सरकारले जुन अध्यादेश ल्याएको छ क्या, यो विरोध पनि भइरहेछ, बोल्ने एउटा स्वतन्त्र वाकलाई बन्द गर्नतिर लाग्यो, मुख थुन्ने कानुन चाहिँदैन भनेर उफ्रिरहेछन्, तपाईँलाई के लाग्छ?
यो सरकारले ल्याएको जुन कानुन विवेक छ त्यो पनि संसदलाई छलेर गैर कानुनी ढङ्गले यो अत्यन्तै गैर कानुनी छ।
हो
त्यही पनि नेपाल जस्तो राज्यमा तपाईँले भ्रष्टाचार गर्दै हुनुहुन्छ, तपाईँले भ्रष्टाचार गरेको वा घुस खाएको फोटो खिचौँ कि नखिचौँ भनेर सोधेर फोटो खिच्ने त?
हो।
अपराधीहरूको बारेमा फल्नाले अपराध गर्यो, भ्रष्टाचारीहरूको बारेमा यिनीहरूले यो ल्याएको मेन उद्देश्य नै के हो भने यिनीहरूले गरेका भ्रष्टाचारहरूलाई बाहिर ननिकाल्नु।
हेर्नुहोस् न, अब त भ्रष्टाचार गर्दै गरेको देखे पनि खिच्न नपाइने भयो, चोर्दै गरेको भयो, चोर लाग्यो भने नचोर्न खिच्न नपाइने भयो, कसैलाई ठग्न लागेको छ भने खिच्न नपाइने भयो।
हो हो
तपाईँले ठग्दै हुनुहुन्छ, म भिडियो खिच्छु है भनेर खिच्नु पर्यो।
हो, सोधेर।
हो, के छ अब ठगले हो मैले ठग्न लागेँ, म मेरो भिडियो खिच्नुहोस्, मलाई उदाङ्गो बनाउनुहोस् भनेर भन्छ त्यो ठगले, तपाईँलाई के लाग्छ?
संसारमा कहीँ त्यस्तो देख्नु भएको छ? संसारमा तपाईँहरूले आजको संसारमा आजको युगमा एउटा चोरले म चोर हुँ, मेरो भिडियो खिच्नुहोस्, मैले चोरेको भनेर कहीँ देख्नु भएको छ? र यो देशमा पनि हुन्छ? यिनीहरूले गर्न खोजेको मेन कारण के हो भने भ्रष्टाचारी, अत्याचारी, द्वन्द्वकारी होइन, करणीकारीहरू चाहिँ शिर ठाडो गरेर यो समाजमा हिँड्न लायक हुन् भन्नको कारणै तपाईँहरू जस्तो लोकप्रिय मिडियाबाट यस्ता कुराहरू नबाहिरियोस् र आम जनताको कानमा यो आवाज नपुगोस् र उनीहरूले जतिसुकै अपराध गरे पनि थुनेर राखिराख्न पाऊँ भन्नुको उद्देश्य हो यो।
यिनीहरूले के अझै पनि चोचो मिचो मिलाएर खाना पाऊँ, खानुपर्छ भनेर अगाडि बढ्नको लागि यो नियम लगाउनु, आफू बाँच्नको लागि, आफ्नो संरक्षणको लागि गरेका हुन्।
हो। हिजो गगन थापाले नै यसको विरुद्धमा के बोलेको थियो तपाईँ आफै भन्नुहोस् त। सरकारले यो ल्यायो ऊ ल्यायो, बोल्ने अधिकार बन्द, आज किन यो मौन छ?
हो। गगन थापा त मौन हुनुहुन्छ अहिले, चुपचाप हुनुहुन्छ। दुई तिहाईको सरकारमा हिजोको दिनमा यी अरिगालहरूले चाहिँ हामीलाई खाना नदिने भए अब सुरक्षित कोही पनि छैनन् भन्ने कुरा गर्दै थिए, खै आज चुपचाप छन्, किन होला?
मुख सिलाइदिएछ नि त भाउजूले, भाउजूको पुजारी हुनु नि, मुख सिलाएका छन् उनलाई, मुख सिलाइदिएको छ होइन।
मुख सिलाएको छन्।
अब के के चोरेको त त्यो ट्याँ र टुटु चोरेको फेरि चोर काण्ड पनि आउला होइन, सिङ सिङ पनि फुत्केला, त्यो उहाँलाई गाह्रो छ नि त, गाह्रो भएको कारणले हो।
होइन, हिजोका दिनमा विरोध गर्ने, आज चाहिँ चुप लागेर मुखसिला चाहिँ बस्नुपर्ने होइन। यिनीहरूलाई के हुन्छ? सत्तामा त्यही मान्छे सत्तामा छँदा चुप लाग्छ, सत्ता बाहिर आयो भने अनि के अरे कमिलाले चिला जस्तै उफ्रिन्छन्,
के हुन्छ होइन, जनताले कसरी बुझ्नु पर्यो नि, यिनीहरू सबै दलाल रहेछन्, यिनीहरू सबै भ्रष्टाचारी रहेछन्, यिनीहरू सबै फडा रहेछन् होइन, यिनीहरू सबै दले रहेछन् होइन, यिनीहरू सबै गुलामी रहेछन् भनेर जनताले बुझ्नु पर्यो।
सब दलाल भ्रष्टाचार रहेछन्।
अब के हुन्छ भन्ने चरित्र त छर्लङ्ग देख्नु भएको छ त। एक वर्ष अगाडि कराएको गगन थापा आज कहाँ गयो, खोइ किन बोल्दैन,
हेर्नुहोस् त, हिजोका दिनमा सहकारी ठग कारबाही गर, सहकारीको प्रमाण यहाँ छ त्यहाँ छ भनेको खै आज भन्नु।
खोइ खोइ त्यो प्रमाण,
संसद खुलिसक्यो, संसदमा खै
खोइ त्यो प्रमाण। आज सरकारले ल्याएको मिडियामाथिको यत्रो ठुलो बोल्न पाउने अधिकारको हनन गरिराखेको छ। हित त सबैभन्दा बढी संसदमा कराउने गगन थापाजी नै हुनुहुन्थ्यो नि त, आज किन उहाँको मुख बन्द छ?
हो
किन गगन थापाज्यू यो भिडियो उहाँसम्म पुर्याइदिनुहोस् र तपाईँलाई लाज नलागोस्।
के भन्नुहुन्छ?
हिजो बोलेको तपाईँको मुख आज कहाँ गयो? थुक्क थापाको छोरा भएर ना मोर्चा नबन, हिचडा नबन, जीवित हो र जीवित थापाको छोरा हो भने हिजो के बोलेको थियो संसदमा आज गर्वको साथ बोल, होइन भने अब तिम्रो पतन त छँदैछ होइन, त्यो मैले देखिसकेको छु, तिम्रो भविष्यवाणी मैले गरिसकेको छु। कति गर्नु, विनाशकालीन विपरीत बुद्धि, सभापति हुने के सपना देखिराखेको छु, दिवा सपना। तिमी सभापति भयो भने त नि म सेरेर मरिदिन्छु, यो मेरो भविष्यवाणी हो, तोकेर भन्छु, सेरेर मर्छु यदि गगन थापा सभापति भएछ भने।
हुँदैनन् होइन, ऊ नौटङ्की मात्रै हुने।
दिवा सपना, दिवा सपना। नेपाली काङ्ग्रेस जस्तो एउटा विवेकशील पार्टीमा, बुद्धिमानी पार्टीमा योग्यता विवेकको हिसाबले के गगन थापा जस्तो एउटा फटालाई एउटा जनताले चोर भनेर फडा त हो नि, किन फडा होइन उहाँ?
होइन, तपाईँले कसरी फटा भन्नुहुन्छ? कसरी फटा भन्नुहुन्छ तपाईँले? काठमाडौँ 4 नम्बर क्षेत्र नम्बर जिताएका सांसद हुन् उनी।
हिजो जिताएका थिए, आज त्यही 4 नम्बर क्षेत्रमा एकछिन पैताला हिँड्नु नि त, च्यालेन्ज दिन्छु, 5 मिनट पैताला हिँड्नु नि त। उहाँको घर रातो पुल होइन, रातो पुलबाट गौशालासम्म हिँडेर जाउँ त, मर्निङ वकमा हिँडेर जाउँ त,
होइन, हिँडेर किन जान्न सक्नु? के भएको छ? जानै सक्दैन हिँडेर।
मर्दाको छोरा पनि हिँडेर देखाओस् न, I will challenge for him. कतिजना जनताले जुत्ताले हान्छन्,
जुत्ताले हान्छन्, जुत्ताले हान्ने अवस्था कसरी बन्ला र?
किन हान्दैन?
के छ र त्यहाँ? के गरेर गगन थापाले
चार पाटे काटेर के अरे भ्याली कटा भनेको खै त? प्रमाण छैन भने राजीनामा दिन्छु, राजीनामा दिएको खै त?
एमसिसीको केसमा होइन?
संसदमा जान लाज लाग्दैन तिमीलाई? लाज लाग्दैन? खै तेरो राजीनामा, खै तेरो राजीनामा? फडा चोर जनतालाई
होइन, यो त अलि अराजक हो, फटा चोर चाहिँ नभनौँ न।
किन? यथार्थ सत्य त्यही हो त।
होइन, अलि सुधारौँ न भोलि।
होइन के सुधार्ने? सुधार्ने के?
होइन, माननीय हुनुहुन्छ, सांसद हुनुहुन्छ,
जनता ए बाबा माननीय भयो भने म गुलाम गर्नुपर्ने, मैले दिएको भोटबाट उहाँ माननीय हुनुभयो, मैले तिरेको ट्याक्सबाट उहाँ गाडी चलाएर हिँडिराख्नु भएको छ,
4 नम्बर क्षेत्र नम्बरका जनताले त हो।
मोटाएर बसिराख्नु भएको छ। हिजो बाग बजारको त्यो चिया कफेमा जानुहुन्थ्यो, आज त चिनारी रे उहाँ दरबार माग रे। ओहो सलट छ तपाईँलाई, कहाँबाट आयो त्यो दाम? कहाँबाट आयो चिनारी जाने दाम? हिजो बाग बजार गल्लीमा चिया खान न पैसा नहुनेलाई आज घोडा गाडी भएको पार्टी रे हाम्रो त, कहाँबाट आयो त्यो घोडा र गाडी? रबिको मात्र सम्पत्ति शुद्धिकरण किन? गगन थापाको खोइ?
सबैको हुनुपर्ने, केपी, प्रचण्ड, देउबा सबैको, गगनदेखि लिएर
हो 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 हुनुपर्ने हो, खै त, खै त भएको?
आवाज उठाउँछन् उठाउँदैन होला गगन थापाजीले। विश्वप्रकाश शर्मा जस्तो एउटा गगन के अरे संसदमा बुलन्द आवाज बोल्ने हुन् त नि हिजोका दिनमा त युवा भनेकाहरू त।
झुटो बुलन्द आवाज बोल्ने हुन् कि सत्य यथार्थ त यिनीहरू बोल्नै सक्दैनन् बाबा।
सत्य बोल्दै बोल्दैनन्, नेपाली जनतालाई भ्रम मात्रै छर्ने हुन् यिनीहरू।
होइन हुन् भनेर तपाईँ जस्तो एउटा महान पत्रकारले यो प्रश्न मलाई सोध्नु तपाईँलाई अलिकति लाज लाग्दैन? अचम्म तपाईँले केही देख्नुभएको छ यिनीहरूले सत्य बोलेको, राम्रो गरेको, के देख्नुभएको छ र गरेका छन् र भोलि पनि गर्लान् भनेर आशा गर्नु? यिनीहरू यदि सक्षम व्यक्ति हो भने त हामीले झुटको खेती गऱ्यौँ, हामीलाई माफ गरिदियो जनता, अब हामी कुनै पनि यस्तो राजनीति गर्दैनौँ, हामी राजनीतिबाट सन्यास लिन्छौँ, अब नयाँ व्यक्तिहरूलाई चुन भनेर भन्नुपर्ने हो।
अब के त यिनीहरूले कि त सकिने कि सुध्रिनेतिर लाग्नु लाग्दैन, सकिने कि सचिने यिनीहरू?
अब म चाहिँ के भन्छु भने सकेसम्म सच्च तिमीहरू होइन, सकिनु राम्रो कुरा होइन, होइन?
हो,
यदि सचेन भने त सकिनै हो।
सकिने हो होइन?
हो।
अबको राजनीति कसरी जाला अगाडि? अब दुई तिहाईको सरकार छ, यता विपक्षीहरूले सरकार ढल्यो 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 ढल्यो, के अरे प्रधानमन्त्री केपीजीले त के भन्नु, यो ढले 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 जस्ता गीतहरू यो पार्टी महोत्सवतिर चाहिँ काम लाग्छ नि, यो राजनीतिमा चाहिँ यिनी हावातालका गीतहरू काम लाग्दैन भनिदिनु भयो, प्रचण्डजीलाई त व्यङ्ग्य हानिदिनु भयो। तपाईँलाई कस्तो लाग्छ? अब के यो सरकार कतातिर ढल्केला?
अब ढल्यो ढल्यो होइन, ढलेर जान्छ यो, छिट्टै छ, यसको दिन आउँदैछ होइन, दिन आउँदैछ, बुढा आफै ढल्ने बेला भएछ होइन, अरूको त के ढल्यो ढल्यो भन्ने होइन।
दिन आउँदैछ होइन?
जे भए पनि अब सम्मानित मान्छे सुस्वास्थ्य रहनुहोस्, आफ्नो शरीरको ख्याल गर्नुहोस् क्या, ढल्यो ढलेर के अरे उठ्यो उठ्यो होइन, स्वास्थ्यको ख्याल राख्नुहोस्, किनकि ढल्ने बेला तपाईँको आइसकेको छ होइन, पार्टी ढलोस् कि नढलोस्, त्यो भएर स्वास्थ्यको ख्याल राख्नुहोस् होइन, राजनीतिक होइन, विश्राम लिनुहोस् क्या तपाईँ, केयर गर्नुहोस्, औषधि खानुहोस्, केयरमा बस्नुहोस्, नयाँ युवालाई दिनुहोस्, विश्राम लिनुहोस्।
नयाँ युवालाई दिनुहोस् होइन?
तपाईँ जस्तो मान्छेलाई त गाली गर्नु पनि मलाई त अलिकति लाज पनि लाग्छ, अपराधै हो कि जस्तो पनि लाग्छ होइन।
हेर्नुहोस् त है, अहिले देशको प्रधानमन्त्री नेतृत्व गरिरहनु भएको छ,
झुटको खेती नेतृत्व कसको भने झुटको।
झुटको देख्नुहुन्छ तपाईँले होइन?
संसारको कुनै पनि डिप्लोमेटिक राज्यमा एउटा कुनै पनि दल व्यक्तिको घरमा गएर चाहिँ तपाईँहरूले राति राति सम्झौता गरेको देख्नुभएको छ? राति सम्झौता गरेको देख्नुभएको छ? मध्यरातमा सम्झौता हुने यो देश कस्तो?
होइन, 60-70 वर्षको जुन अहिलेका प्रधानमन्त्री केपी शर्माजी हुनुहुन्छ, त्यति बुढो अवस्थामा झुटको खेती गर्नु होला र भने यार, उहाँले त देश जेल नेल खाएर एउटा सच्चा देशको प्रधानमन्त्री बनिसक्नु भएको छ। यतिखेर देशको नेतृत्व गर्दै हुनुहुन्छ, संसदको दोस्रो ठुलो पार्टीको नेतृत्व छ।
आजसम्म उहाँले झुटको खेती के चाहिँ गर्नुभएको छैन, एउटा देखाइदिनुहोस् अनि झुटको खेती गर्नु होला र भनेर मलाई प्रश्न गर्नुहोस् क्या प्लिज। नभए यो वाहियात प्रश्न गरेर किन मेरो समय लिनुहुन्छ तपाईँहरूले? कुन चाहिँ यथार्थ कुरा गर्नुभएको छ?
यथार्थ केही पनि छैन होइन? त्यसो भए सबै देखावटी मात्रै छ।
छैन, छैन, यथार्थ नभएको कुरामा हो यो महत्त्वपूर्ण समयलाई खर्च नफालौँ होइन। झुटको खेती त झुटको खेती हो, न त रेल आयो, न त ग्यास आयो, न त इन्टरनेट फ्री भयो, के चाहिँ भएको छ? उहाँले दमन बाहेक अरू के गर्नुभएको छ?
दमनै गर्नुभयो, तानाशाही तरिकाले गर्नुभयो, के चाहिँ गर्नुभयो?
हो हो। ल, एउटा मन्त्रीलाई विद्युत अफिसमा चाहिँ गएर चाहिँ अफिस बना भन्ने कहाँसम्मको नैतिकता?
होइन, अब आफै गएर बनाउनु भयो। दीपक खड्का, ऊर्जा मन्त्री दीपक खड्काजीले विद्युत प्राधिकरणमा आफै जानुभयो, कहाँ प्रधानमन्त्रीजीले जा भन्नुभयो त?
ए यो घरको मालिक म, कुन तपाईँ मेरो कोठामा बस्नुहुन्छ, कुन कोठामा बस कुन कोठामा नबस भन्ने अधिकार त मेरो हो नि त। मैले नखटाइकन तपाईँ यो कोठामा बालामा बसिराखेको मान्छे अर्को कोठामा गएर बस्नुहुन्छ?
ए यसको मतलब घुमाउरो तरिकाले कुलमान घिसिङलाई लखट भनेर के अरे ऊर्जा मन्त्री दीपक खड्कालाई पठाएको जस्तो मान्नु तपाईँले?
हो हो हो। अनि उहाँले भन्नुभयो म भ्रष्टाचारीको अनुहार हेर्दिनँ होइन, मुख हेर्दिनँ भन्नु, किन त उहाँलाई अँगालेर बस्नुभएको छ? त्यत्रो पैसा तिर्नु भएको छैन,
जग्गा भाडा लिएको विषय।
जग्गामा भाडा लिएको गुन्डा परिचालन गरिराख्नु भएको छ, त्यही पनि उहाँलाई किन संरक्षण दिनुहुन्छ? अनि उहाँको झुटको खेतीलाई सत्य हो सत्य हो भनौँ, जब बिहान बेलुकै के अरे उठेर रुद्राक्ष जप्ने मान्छेले, यो अपराध मबाट हुँदैन।
हुन्छ गुरु, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, तपाईँलाई पनि धन्यवाद।